नमस्ते साथीहरू सबैजनालाई। अदालतमा यतिसम्म हुँदो रहेछ कि 400वटा मुद्दाहरू ढिसमिस पार्नका लागि 22 करोड रुपियाँ दिएको संवैधानिक इजलासका न्यायाधीशहरूलाई, संवैधानिक इजलासलाई दिएको यो स्टिङ अपरेसनले गरेको खुलासा छ। यो कुरा यो एकछिन यो भिडियो हेर्नुहोस् है।
भ्रष्टाचारका 400 बढी मुद्दा एकैपटक ढिसमिस पार्न 22 करोड रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अनुमान गर्न सकिने एक गोप्य स्टिङ अपरेसनको अडियो रेकर्ड सीधा कुरालाई प्राप्त भएको छ। प्रस्तुत छ the dark file.
यो मुद्दा संवैधानिक इजलासमा पुगेको छ। अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ, हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश शेरले हुनुहुन्छ। कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर।
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्। 8 गते अब अख्तियारको मुद्दा हार्छ।
पूर्व प्रधान न्यायाधीशहरू, बहालवाला सर्वोच्च अदालतका न्यायाधीश, वरिष्ठ अधिवक्ता र नेपालका ठूला मिडिया सञ्चालकहरू नै सो डिलमा सहभागी भएको सीधा कुरालाई प्राप्त अडियोमा सुनिन्छ। अख्तियारको स्टिङ अपरेसन टोलीका एक सदस्यलाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा बयान फेर्न दबाब दिन बोलाइएको हाई प्रोफाइल बैठककै ती सदस्यले स्टिङ अपरेसन गरिदिएका छन्। सीधा कुरालाई प्राप्त प्रमाण अनुसार गोप्य बैठकको अडियोमा संवैधानिक इजलासको मुद्दाका सरकारी साक्षी समेत रहेका ती सदस्यलाई अख्तियारका विरुद्ध बयान दिन दबाब र प्रलोभनमा पार्ने प्रयास गरिएको छ।
भने साथीहरू यहाँसम्म हुँदो रहेछ के, यतिसम्म यिनीहरूले चाहिँ आफ्ना यी सम्पूर्ण संवैधानिक निकायहरू, सम्पूर्ण निकायहरूलाई यस्तो कब्जामा लिएका आउँदो रहेछन् यी दलालहरूले। यसमा त सबभन्दा बढी हात त यी मिडियाका सञ्चालकहरू, जस्तै कान्तिपुर मिडिया, त्यसपछि हिमालयन, त्यसपछि गरी अन्नपूर्ण, यसका मालिकहरूले पुरै देशको चाहिँ संयन्त्रलाई कब्जा गरेर अनि आफ्नो हातमा लिएर अरबौँ अरब भ्रष्टाचार गर्ने, अरबौँ अरब चाहिँ खाने, खुवाउने, नेताहरूलाई खुवाउने, कर्मचारीलाई खुवाउने र त्यसपछि गएर यी आफ्ना आफूमाथि परेका मुद्दाहरूलाई चाहिँ ढिसमिस पार्ने काम गर्दो रहेछन्। अनि यस्ता सरकार, यस्ता दलहरूले बनाएको सरकार, यस्ता दलहरूका नेताहरूलाई, यस्ता दलहरूका मन्त्रीहरूलाई हामी कसरी मान्न सक्छ जनताले? नेपाली जनताले कदापि मान्न सक्दैन। यद्यपि यो हुन्छ भने अब यो सत्ता, यी पुराना दल, यी पुरानो संयन्त्र, यी पुरानो जति छ टोटल मेकानिजम, तलदेखि माथिसम्मको जति छ नि छ सम्पूर्ण मेकानिजमलाई चाहिँ हामीले एकदमै के गर्नुपर्छ त भन्दा ढिसमिस पारिदिनुपर्छ। यी कर्मचारी, नेता, यी सम्पूर्णलाई, यी सब त्यसका लागि यो पुरै एक नयाँ पद्धति, नयाँ विकास, नयाँ समृद्धि चाहने नयाँ युवा र नयाँ दलहरूलाई चाहिँ बहुमत दिनुपर्छ। त्यसका लागि साथीहरू सम्पूर्ण युवा जागौँ, जेनजी जागौँ, बुढापाका जागौँ, महिला जागौँ, सम्पूर्ण जागौँ साथीहरू। यो भिडियो विश्वभरि पुगोस्, विश्वभरि पुगोस्। यो भिडियोलाई जति सक्दो सेयर गर्नु, जति सक्दो सेयर गर्नुहोस्। कुनै पार्टीको झोले भएर होइन, कुनै नेताको झोले भएर होइन, कुनै व्यक्तिको झोले भएर होइन, देश र जनताको झोले हुने, देश र जनताको जसले आवाज उठाउँछ, देश र जनताको जो लड्छ त्यो पार्टीसँग हामी लाग्नुपर्छ। र विदेशी दलाल, विदेशी नोकरशाही र विदेशी पुँजीपति सत्ताका लागि होइन, यो हामी अगाडि बढ्ने समृद्धिको दिशातिर जाँदै गरेको यो पुस्तालाई यिनीहरूले चाहिँ रोक्न खोज्ने, यिनीहरूलाई चाहिँ बिथोल्न खोज्नेलाई चाहिँ हामीले पर्दाफास गर्नै पर्छ, यसको विरुद्धमा जानै पर्छ, लाग्नै पर्छ। युवाहरू एकजुट हौँ, जेनजी एकजुट हौँ, सबै एकजुट हौँ, कुनै लोभ लालचमा पडौँ, सही ठाउँमा दिउँ। यो चुनावमा जति पैसा दिन्छन् त्यो पैसा तपाईँहरू खानुहोस्, खाना खानुहोस्, जे जग हुन्छ खानुहोस्, तर भोट सही ठाउँमा दिनुहोस्, सही व्यक्ति चुनौँ, पार्टी बनाउने सही व्यक्ति चुनौँ, देश बनाउने व्यक्ति चुनौँ, देशको अग्रगमनतिर लैजाउँ, देशलाई बढावा दिउँ, देशलाई समृद्धि गरौँ, देश र जनतालाई बचाउँ। सबैजना विश्वभरिका जनता एक हौँ, एकै आवाज गरौँ, देश देश जनता जनता, देश देश जनता जनता, देश देश जनता जनता। प्लिज सेयर गर्नुहोस् यो भिडियोलाई, जहाँ सक्दो पुर्याउनुहोस् र लाइक कमेन्ट गर्नुहोस्। त्यसपछि के र तपाईँलाई के लाग्छ यसको बारेमा, यो भिडियो के लाग्छ होइन, त्यसपछि साथी पनि बन्नुहोस्, विश्वभरिबाट साथी बन्नुहोस् साथीहरू। Thank you.